सप्ताह पुराण सुरु भयो र दोस्रो अथवा तेस्रो दिन चल्दा चल्दै आफ्नै अब काका काकी अथवा बडाबा बढीआमा चाहिँ बित्नुभयो, कर्ताको नजिकैको काका काकी बडाबा बढीआमा बित्नुभयो भने अब त्यो सुरु गरेको चाहिँ सप्ताह पुराण अगाडि बढाउने अथवा रोक्ने के गर्ने, यसमा धेरै समस्या भयो। यहाँ भर्खरै पनि यहाँ झापामा चाहिँ निकै वाद विवाद भयो। यस विषयमा चाहिँ के छ शास्त्रीय निर्णय?
अब यो चाहिँ के छ भने सप्ताह पुराण लगाउने भने चाहिँ हामीले आभ्युदयिक श्राद्ध गरेर पुराण लगाउनुपर्छ। आभ्युदयिक श्राद्ध गरेर कर्ताहरू जो पुराणमा बस्ने कर्ताहरू ती सबै कर्ताहरू आभ्युदयिक श्राद्ध गरेर मात्रै पुराण भन्न बसेका छन् भने तिनीहरूलाई जुठो सुतकले छेकिँदैन, पुराण रोकिनु पर्दैन, जुठोमै रोक्नु पर्दैन, सुतकमै रोक्नु पर्दैन, जुठो पर्यो भने पनि रोक्नु पर्दैन। अब यस्तोमा के भएको छ भने जस्तो हाम्रो एकचोटि पुराण भन्दा भन्दै नि हाम्रो सिन्धुपाल्चोक एकजना भरत नेपाल भन्ने ठुलो पण्डित हुनुहुन्थ्यो, उहाँ पुराण भन्दा भन्दै नै बेसासानै उहाँको मृत्यु भयो। तर उहाँको लास लगियो र अर्को पण्डितले स्थापना गरेर पुराण भनियो। किनभने त्यो पुराणलाई पुराण सुरु भइसकेपछि पुराण साङ्ग्य नभइकन आभ्युदय श्राद्ध गरेर पुराण लगाउनलाई आभ्युदय श्राद्ध गर्नैपर्छ, यो नियमै छ। आभ्युदय श्राद्ध गरेर लगाएको पुराणलाई कुनै जुठो सुतोले छेक्दैन र त्यो पुराण चाहिँ निरन्तर चल्छ र पुराणको साङ्गेपछि मात्रै ती जुठो बार्ने काम गर्नुपर्छ, पुराण रोक्न मिल्दैन। तर अब समस्या के पर्छ भने कहिलेकाहीँ घरमा पुराण लगाइरहेछ, पुराण लाउने कर्ता नै कोही मृत्यु पनि हुनसक्छ नि। पुराण लाउने कर्ताकै मृत्यु भयो, कर्ताकै पत्नीको मृत्यु भयो भने त्यो पुराण चाहिँ वास्तवमा पुगेन छ, विधि पुगेन छ, ग्रह दशा लागेन छ भनेर भन्नुहुन्छ र पुराणको कर्ता नै को मृत्यु भयो भने चाहिँ पुराण रोक्नुपर्छ। त्यो रोक्नु पर्ने नियम छैन, अरूहरूले पुराण सके हुन्छ, तर के भने कर्ता जो मूल कर्ता नै त्यो कर्ता नै मर्यो भने चाहिँ त्यो चाहिँ व्यवहारिक दृष्टिकोणले पनि जसले पुराण लगाएको छ उही मान्छेको मृत्यु भयो भने चाहिँ त्यस्तो अवस्थामा रोक्नुपर्छ। तर शास्त्रले रोक्नु पर्दैन, तर व्यवहारले रोक्नुपर्छ। नत्र भने गाउँघरमा जुठो पर्दैमा लगाइरहेको पुराणलाई चाहिँ निरन्तरता दिनुपर्छ, पुराण रोकिँदैन। कुनै पनि जुठो सुतकबाट पुराण रोकिँदैन। कि भइसकेपछि ती कर्ताहरूलाई त्यो आभ्युदय श्राद्ध पुराणको सन्दर्भमा गरेको श्राद्ध पुराणको साङ्गे नहुन्जेल त्यो आभ्युदय श्राद्ध गरेर बसेको कर्तालाई जुठो लाग्दैन, त्यसैले पुराण रोकिँदैन। हजुर
हजुर, यहाँ कतिपय गुरुहरूको चाहिँ मत होइन रोक्नुपर्छ भन्ने मत पनि आएछ। अनि तर चाहिँ नरोकिकन केही गुरुहरूले चाहिँ अब होइन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्नुभएकोले त्यही अनुसार कार्यक्रम चाहिँ अगाडि बढेछ। तर विवाद विवादै जस्तो भएर अगाडि बढेछ। भनेपछि शास्त्रीय मत अनुसार
रोक्नु पर्दैन, रोक्नु पर्ने जरुरी छैन। हो, रोक्नु पर्ने जरुरी छैन। त्यो पुराण चाहिँ आभ्युदय श्राद्ध गरेर कर्म गरिसकेपछि घरमै लास पर्यो भने पुराण रोक्नु पर्ने जरुरी हुँदैन। गाउँघरको त कुरै छोड्नु, घरैमा लास पर्यो भने पुराण रोक्नु पर्दैन। पुराण निरन्तर चलाउँछ, चल्नुपर्छ र लास चलाउने काम पनि गर्दै रहनुपर्छ र क्रिया गर्ने मान्छे क्रिया पनि गर्दै रहनुपर्छ, पुराण रोक्नु पर्दैन। हजुर।